नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
अविश्वासको जगमा बनेको वर्तमान सरकार अविश्वासकै कारण चाँडै टुङ्गिने कांग्रेस प्रवक्ता महतको दावी, स्थिरताका लागि प्रत्यक्ष निर्वाचन प्रणालीमा जाने प्रस्ताव।
बिचारको जगमा जन्मेका पार्टीलाई पपुलिजम् आधारमा जन्मेका पार्टीले विकल्प दिन नसक्ने एमाले महासचिव पोखरेलको भनाई। इलामको उपनिर्वाचनले प्रमाणित गरेको तर्क।
सुदूरपश्चिम प्रदेश सरकारमा हलचल, मुख्यमन्त्री दीर्घ सोडारीलाई एमाले विश्वासको मत दिन मानेन, दलहरूबीचको असमझदारी सुल्झाउन प्रधानमन्त्री दाहाललाई सकस।
तीन भारतीय नागरिक क्यानडामा पक्राउ, व्यक्ति हत्याको अभियोग निरर्थक रहेको भारतको भनाई। दुवै मुलुकबीच कुटनीतिक विवाद उत्पन्न।
र मैत्रीपूर्ण टी–ट्वान्टी श्रृङ्खला अन्तर्गत अन्तिम खेलमा नेपालले वेस्ट इन्डिज एलाई 6 विकेटले हरायो। अन्तिम खेलमा नेपालको शानदार प्रदर्शन। प्राइम समाचार अब विस्तारमा। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले राजनीतिक अस्थिरता नेपालको विकासका लागि घातक रहेको बताउनु भएको छ। शनिबार नेपाल प्रेस युनियन केन्द्रले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा महतले कांग्रेसका कारण मुलुकमा अस्थिरता नभएको भन्दै जसले अस्थिरता निम्त्याएको भए पनि यो नेपालको लोकतान्त्रिक आन्दोलन र विकासका लागि घातक रहेको बताउनु भएको हो। उहाँले निरन्तर अस्थिरता बनाइरहने र त्यसमा रमाइरहने प्रवृत्तिलाई निस्तेज बनाउनु पर्ने धारणा राख्नुभयो। अविश्वासको जगमा बनेको वर्तमान सरकार अविश्वासकै कारणले चाँडै टुङ्गिने उहाँले दावी गर्नुभयो। उहाँले चाँडै विकास र स्थिरताप्रति समर्पित सरकार आउने दावी समेत गर्नुभयो। महतले समावेशिता र सहभागिताको सुनिश्चितता गर्दै प्रत्यक्ष निर्वाचन प्रणालीमा जान सकिने धारणा राख्नुभयो।
अस्थिरता आएको होइन, जसले अस्थिरता निरन्तर रूपमा निम्ताइरहेका छन् त्यो प्रवृत्ति नेपालको लोकतान्त्रिक आन्दोलनको लागि घातक छ, नेपालको विकासको लागि घातक छ, नेपालको समुन्नति र देशमा रोजगारी सिर्जनाको लागि घातक छ र नेपाली युवाहरूमा जुन नेपालप्रति विश्वास, नेपालमै केही हुन्छ भन्ने सोचप्रति घातक छ। त्यसकारण हामीले यो निरन्तर अस्थिरतामा खेलिरहने, अस्थिर बनाइरहने, त्यसमा रमाइरहने जुन प्रवृत्ति छ यसलाई निस्तेज गर्नुपर्छ भन्ने मलाई लाग्छ। र मलाई लाग्छ जुन यो अस्थिरताको जगमा, अविश्वासको जगमा जुन अहिलेको सरकार बनेको छ, यो अविश्वासकै कारणले, कन्ट्राडिक्सनकै कारणले यसको आयु चाँडै टुङ्गिनेवाला छ र चाँडै नै हामीले लोकतन्त्रप्रति समर्पित, कुरोले होइन कामले, पारदर्शिताप्रति समर्पित, विकासप्रति समर्पित र स्थिरताप्रति समर्पित सरकार चाँडै त्यो आउनेछ।
प्रवक्ता महतले मुलुकमा राजनीतिक स्थिरताका लागि प्रत्यक्ष निर्वाचनका लागि बहस चलाउनु पर्ने धारणा राख्नुभयो। राजनीतिक अस्थिरता मौलाउँदा देशको विकासले गति लिन सकेको छैन। सरकारको बागडोर सम्हालेका दलहरू सत्ताको खेलमा रुमलिँदा देश र आम मान्छेको मुद्दा ओझेलमा परेका छन्। त्यसो त पटक पटक समीकरण परिवर्तन हुँदा राजनैतिक स्थायित्वको चाहना समेत पूरा हुन सकेको छैन। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, मुलुकमा राजनैतिक स्थिरता कायम गर्न के गर्नु पर्ला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
यो राजनीति स्थायित्व लिनका लागि चाहिँ पहिलो कुरो त हाम्रो संविधानै बाधक छ। यो सङ्घीयता भनेर हामीले जुन कुरा ल्याइयो त्यसमा चाहिँ यो समानुपातिक सिस्टम प्रणाली गलत हो र यति धेरै अस्थिरता ल्याउनुमा यो समानुपातिक सिटले पनि गरेको हो।
सबभन्दा ठुलो कुरो त हाम्रा देशका शासकदेखि लिएर शासितसम्म कसैका दलाली हुनु हुँदैन क्या। आफ्नो खुट्टामा कसरी उभिने भन्ने खालको राष्ट्रिय चिन्तन हुनु पर्यो क्या पहिलेबाट। जुन मुख्य मान्छे नै अब अर्काको बिकाउमा भएर अर्काको अर्डरमा चलेपछि कसरी देश र जनताको विकास हुन्छ? मेन कुरो भनेको यो हो। हामीले खेलिरहेको बलको चाहिँ के अरे हावा खुस्काइदिए पनि हात्तीका सुँडले पछारे पनि त्यो बल उफ्रिँदैन। अहिले देशलाई त्यस्तै खालको परिस्थिति पारेको छ हाम्रो देशमा, किनभने जल, जमिन, जडीबुटी, जनावर, जनशक्ति, जलवायु, जङ्गल, जनशक्ति सारा सम्पूर्ण चाहिँ अर्काको अधीनमा दिएपछि हाम्रो के हैसियत हुन्छ?
जति पनि राजनीतिक दलहरू छन् तिनले निष्ठा राजनीति गर्नुपर्छ, जनताप्रति र देशप्रति उत्तरदायी हुनुपर्छ, तिनीहरूका निश्चित एजेन्डाहरू हुनुपर्छन्। ती एजेन्डाहरूबाट प्रत्यक्ष रूपमा जनताले फाइदा पुग्ने खालका एजेन्डाहरू आएमा मुलुक चाहिँ यो अहिलेको यो समस्याबाट मुक्त हुन्छ।
यो अस्थिरता जसले गराएको हो त्यसैलाई हटाउनुपर्छ। ती रहेसम्म अस्थिरता रहिरहेको छ।
सबै अब हामी जनताहरू एकजुट हुनु पर्यो र यो जनताले चाहिँ अब आफ्नो जो देशको लागि शक्तिशाली ऊ लिनु पर्यो, चुन्नु पर्यो।
यो अब नेताले नजाने कुरा सर्वसाधारण मान्छेलाई त थाहा छ। कङ्ग्रेस र एमाले मिल्ने सिद्धिहाल्थ्यो, स्थिरता भइहाल्थ्यो। एकदम बाटो हिँड्ने लाटोलाई पनि थाहा भयो कुरा, यिनीहरूले कस्तो नथाहा पाएका, आश्चर्य मान्छ, सबैजना आश्चर्य मानिरहेको छ यो कुरोमा। त्यो दुईजना कङ्ग्रेस र एमाले मिल्ने बित्तिकै स्थिरता आइहाल्छ स्वतः।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आलोपालो प्रधानमन्त्री बन्ने गरी सहकार्य गर्न प्रस्ताव गरेका छन्। अहिलेको सरकारले मुलुकमा देखिएका विद्यमान समस्या समाधान गर्न नसक्ने भन्दै कांग्रेस नेता कोइरालाले दुई ठूला दलहरू मिलेर राजनीतिक, आर्थिक र सामाजिक निकास दिन एमाले अध्यक्ष ओलीलाई आग्रह गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालको साथ छोडी कांग्रेसले तत्काल एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री बनाउने बाचा गरेका कोइरालाले दोस्रो चरणको प्रधानमन्त्री भने आफूलाई बनाउन प्रस्ताव गरेका छन्। अमृत ढकालको एक रिपोर्ट।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आलो पालो प्रधानमन्त्री बन्ने गरी सहकार्य गर्न प्रस्ताव गरेका छन्। बुधबार राति बालकोटमा दुई नेताबीच भेटवार्ता भएको थियो। भेटवार्तामा कांग्रेस नेता कोइरालाले नयाँ राजनीतिक समीकरण निर्माण गरी पहिलो चरणको प्रधानमन्त्री केपी शर्मा ओलीलाई बन्न प्रस्ताव गरेका थिए भने दोस्रो चरणको प्रधानमन्त्रीमा आफूलाई समर्थन गर्न आग्रह गरेका थिए।
कङ्ग्रेस पार्टीमा त्यो जनमत अनुसार नै अहिले एउटा चाहिँ नि अब छलफल चाहिँ केपीसँग भइ नै रहेछ हाम्रो नेताहरूको होइन। अब संविधान संशोधनदेखि लिएर यसलाई कसरी चाहिँ अब व्यवस्थित गर्ने यो सिस्टमलाई धेरै कुराहरू जनता निराश छन्, त्यो निराशमा मुक्ति पार्नलाई के संविधान संशोधन कुराहरू पनि छन् र सरकार पनि अब के त काङ्ग्रेसले लिडरसिप कि एमाले लिनुपर्छ भन्ने कुरामा छ अहिले पार्टीभित्र पनि। त्यसमा चाहिँ नि कुराकानी भइरहेछ।
यसको सवाल जवाब तपाईँ सदनमा जब हामी प्रतिपक्षी बेन्चमा गयौँ, दुईटा नेताको इसारा र भावले पनि बोलिरहेको थियो। इसारा नेता भन्दा पनि नेपाली जनताले भनेका छन् कि ए धोका दिनेहरू धोका दिइरहन्छन्, तर मुलुकको स्थिरता र समृद्धि दिने पनि ठुला दल मिल्नुपर्छ भनेका छन्। यसतर्फ सोच्नुपर्छ।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सुरुदेखि नै माओवादी केन्द्रसँगको गठबन्धन ठिक नभएको मत पार्टीभित्र राख्दै आएका थिए। माओवादीसँगको चुनावी गठबन्धन र त्यसपछि गठन भएको सरकारले पार्टीलाई नोक्सान गरेको बताउँदै आएका नेता कोइराला एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भने पहिलेदेखि संवादमा थिए। कोशी प्रदेशमा आफ्नै पार्टीभित्र विद्रोह गरेर एमालेसँगको समर्थनमा केदार कार्कीलाई मुख्यमन्त्री बनाएका कोइरालाले अहिले त्यो सहकार्य अन्य प्रदेश हुँदै केन्द्रसम्म ल्याउन खोजेका छन्। अहिले पनि एमाले माओवादी केन्द्रबीच बनेको सरकारले देशलाई निकास दिन नसक्ने निष्कर्ष निकालेका कोइरालाले एमाले अध्यक्ष ओलीलाई अहिलेको सरकारबाट बाहिर निस्केर प्रधानमन्त्री बन्न प्रस्ताव गरेका छन्। एमाले सरकार छोडेको अवस्थामा कांग्रेसले केपी ओलीलाई प्रधानमन्त्री बनाउने ग्यारेन्टी आफूले लिने शेखर कोइरालाको भनाइ छ। केन्द्रदेखि प्रदेशसम्म साना दलहरूको बार्गेनिङ र प्रधानमन्त्री पुष्पकमल दाहालले गरिरहने उथलपुथलले एमाले नेताहरू समेत हैरानी बनेका छन्। त्यसैले तेस्रो दलका नेतालाई प्रधानमन्त्रीमा समर्थन गरिराख्नुभन्दा कांग्रेसले प्रधानमन्त्रीको प्रस्ताव गरे त्यो प्रस्तावलाई स्वीकार गर्ने पक्षमा एमाले नेताहरू देखिएका छन्।
च्याखे थाप्ने काम भइराख्ने भएकोले गर्दाखेरि एमाले च्याखे थाप्नेको विपक्षमा छ, एमाले च्याखे थाप्ने पक्षमा छैन र राजनीतिक स्थायित्व विकासको निम्ति, सुशासनको निम्ति र गलत तत्त्वहरू जो छन् तिनलाई जनताको बीचबाट जनताले देखिरहेछन् तर नङ्ग्याउन सकेको छैन, त्यो नङ्ग्याउनेतर्फ केन्द्रित हुनु बाहेकको विकल्प छैन।
नयाँ राजनीतिक समीकरण बनाउने विषयमा एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेस नेता शेखर कोइराला बीचको भेटवार्तापछि माओवादी नेताहरू सशङ्कित बनेका छन्।
हामीले पनि त्यही चाहन्छौँ। प्रधानमन्त्री त संसदमै विश्वासको मत मान, तपाईँहरू मिल्नु न, हाम्रो तर्फबाट मैले अहिले शुभकामना दिन्छु भनेर भन्नुभएको छ। त्यो भयो भने अस्थिरता हट्छ। किन दुईटा नेपालका ठुला पार्टीहरू एक ठाउँमा उभिएर राष्ट्र निर्माणको अभियानमा लागौँ भनेर भन्दाखेरि हामी त स्वागत नै गर्छौँ, गर्नुहोस् भनेर भनेका छैनौँ। अझै पनि गर्नुहोस्, ढिला भएको छैन, 4 वर्ष बाँकी छ, 4 वर्षमा केही न केही परिणाम त आउँछ नि भने यो ठिक छ।
कांग्रेस नेता कोइरालाले दोस्रो चरणको प्रधानमन्त्री आफूलाई बनाउन आग्रह एमाले अध्यक्ष ओलीलाई गरेको भए पनि उनी कांग्रेस संसदीय दलका नेता नहुँदा प्रधानमन्त्री बन्न सक्दैनन्। तर आफू प्रधानमन्त्री बन्न सक्ने अवस्थामा देउवा समूहका प्रभावशाली नेताहरूलाई मन्त्री बनाउने आश्वासनमा संसदीय दलको नेता फेर्न सकिनेमा कोइराला ढुक्क छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा अमृत ढकाल, काठमाडौँ।
सत्ता गठबन्धन बनेको 2 महिनामा नै दलहरूबीच मतभेद देखिएको छ। केन्द्रमा भएको सत्ता पक्ष र प्रतिपक्षको दलबीचको लगातारको भेटवार्ता, प्रदेशको अस्थिर राजनीति र साना दलहरूको घुर्कीका कारण अहिलेको गठबन्धन लामो समय नजाने देखिएको छ। साथै प्रतिपक्ष दल नेपाली कांग्रेसको अहिलेको सरकार ढाल्ने रणनीतिका बीच यो समीकरण बजेट अघि ढल्ने अड्कलबाजी सुरु भएको छ। यशोदा भण्डारीको एक रिपोर्ट।
सत्ता गठबन्धन बनेको 2 महिनामा नै दलहरूबीच मतभेद र असमझदारी अवस्था सिर्जना भएको छ। अहिलेको समीकरण कमजोर बनाउन प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस दोहोरो रणनीति अपनाइरहेको छ। प्रतिपक्षमा धकेलिएदेखि नै कांग्रेस सत्तामा पुग्न दाउ हेरेर बसेको छ। कांग्रेस अहिलेको समीकरणलाई भत्काउन नेकपा एकीकृत समाजवादीलाई फकाउन सुरुदेखि निरन्तर लागेको छ। समीकरणभित्र धम्क्याएर बसेका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि चित्त नबुझे कांग्रेससँग गएर मिल्न तमतयार देखिन्छन्। एकीकृत समाजवादी सरकारबाट बाहिरिए जनता समाजवादी पार्टी पनि अहिलेको समीकरणमा बसिरहने अवस्थामा छैन। यस्तो अवस्थामा अहिलेको समीकरण भत्किन पुग्छ भने उता कांग्रेसको 88, राप्रपाको 14, जसपाको 12, नेकपा यसको 10, जनमत पार्टी 6, लोसपा र नागरिक उन्मुक्ति 4-4, राष्ट्रिय जनमोर्चा 1 गरी 139 सांसदको विश्वासको मतसहित नयाँ समीकरण बन्छ। एमाले, माओवादी र रासोपा प्रतिपक्षमा धकेलिन बाध्य हुन्छन्। यता कांग्रेस पनि आफूहरूले चाहे अहिलेको समीकरण भत्किन र कांग्रेस सरकारमा पुग्न कुनै समय नलाग्ने दावी गर्दै आइरहेको छ।
स्वयं प्रधानमन्त्री प्रचण्ड र केपी शर्मा ओलीलाई अहिलेको सरकार ढुङ्गाको गाँस जस्तै भएको छ। चाहिँ कङ्ग्रेसले चाहेको बेलामै सरकार चाहिँ ढल्छ। तर हाम्रो चाहना के छ भने नयाँ पुराना जोगीहरूले जसरी चाहिँ हामी चाहिँ यो टेलिभिजनको के अरे च्यानल परिवर्तन गरेर जस्तो रिमोटबाट परिवर्तन देशको नेपाली जनताको चाहना पुरा गर्छौँ, समृद्धि ल्याउँछौँ, विकास गर्छौँ, अर्थतन्त्र सुधार्छौँ भनेको थियो। त्यो कुरा चाहिँ नेपाली जनतालाई पनि केही समय हेर्न दिनुपर्छ। त्यसैले सरकार कङ्ग्रेसले चाहेको बेला सरकार के अरे हामी जतिखेर पनि यसलाई 24 घन्टामै सरकारलाई हामी नयाँ समीकरणमा परिवर्तन गर्न सक्छौँ। तर हाम्रो चाहना के हो भने सरकारले जसरी नयाँ पुराना जोगीहरूले मिसिएर सरकार बनेको छ, यस्तो वास्तविक अनुहार चाहिँ हामीले जनताका बिचमा देखाउनका निम्ति भए पनि हामी त्यो समयसम्म हामी धैर्यता गर्नुपर्छ।
कांग्रेस एउटा दाउबाट नभए अर्को दाउ चालेर भए पनि आफू सरकारमा जाने ध्याउन्नमा छ। कांग्रेसका विशेषतः इतर समूहका नेताहरू अन्य दलहरूलाई पाखा लगाएर राजनैतिक स्थिरताका लागि कांग्रेस एमाले मिल्नुपर्ने बताउँदै आएका छन्। जसका निम्ति कांग्रेसका शेखर कोइराला लगायतका नेताहरूले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटेरै प्रधानमन्त्रीमा आलोपालो प्रस्ताव समेत राखिसकेका छन्। यता प्रदेशको अवस्था उस्तै गन्जागोल छ। सुदूरपश्चिम प्रदेशमा बीजारोपण भएको अस्थिरताको बिउले केन्द्रीय राजनीतिसम्म असर गर्ने छाँटकाँट देखिन सुरु भइसकेको छ। अहिलेको समीकरण कतै बजेट अघि नै ढल्ने हो कि भन्नेमा समीकरणमै सहभागी नेताहरू समेत झस्किएका छन्। यद्यपि अहिलेको समीकरणको नेतृत्व गरिरहेको माओवादी केन्द्र भने यो समीकरण तत्काल नभत्किनेमा ढुक्क देखिन्छ।
कतै बजेट चाहिँ अर्को अर्थमन्त्रीले प्रस्तुत गर्ने त होइन भन्ने प्रश्न चाहिँ उठिरहेको छ। तर पनि हामी मुलुकलाई स्थायित्व दिने र लोकतन्त्र सङ्घीय गणतन्त्रलाई प्रतिको आशालाई टुट्न नदिने गरी अगाडि बढ्नुपर्छ भन्ने त्यो चाहिँ अडान नेकपा एमालेको छ।
गठबन्धनमै बसेर गठबन्धनलाई असहयोग गर्ने आधार तयार भइसकेपछि फेरि हामीले नयाँ ढङ्गले सोध्नुपर्ने भयो र त्यसपछि अहिले नयाँ गठबन्धन बनेर त्यसलाई गठबन्धन पनि भनेका छौँ, हाम्रो नयाँ सहकार्य भनेका छौँ, नयाँ समीकरण भनेका छौँ। यो नयाँ समीकरण तयार भएको छ। अहिले बजेट निर्माणको प्रक्रिया सरकार छ, यो अगाडि बढ्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहकारी ठगी प्रकरणको आरोप लगाएर प्रधानमन्त्री दाहाल नेतृत्वको सरकार गलाउने खेलमा रहेको कांग्रेसले बजेट अधिवेशन पनि चल्न दिने सुरसारमा देखिएको छैन। प्रधानमन्त्री पुष्पकमल दाहालले स्पष्ट बहुमतका साथ अहिलेको सरकारको नेतृत्व गरिरहेको भए पनि विकसित हुँदै गएको विभिन्न राजनैतिक घटनाक्रमका कारण यो समीकरण छोटो अवधिमै टुट्ने राजनैतिक जानकारहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस नेताहरूले केही समयभित्रै पार्टी सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने ठोकुवा गरेका छन्। सत्तारूढ गठबन्धनभित्रको मतभेद उत्कर्षमा पुगेका बेला कंग्रेस नेताहरूका यस्ता अभिव्यक्तिलाई अर्थपूर्ण ढंगले हेरिएको छ। अमृत ढकालको रिपोर्ट।
कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले सभापति शेरबहादुर देउवा छिट्टै प्रधानमन्त्री बन्ने भन्दै दिएको अभिव्यक्तिले तरङ्ग पैदा गरेको छ। सत्तारूढ गठबन्धनभित्र शक्ति बाँडफाँडको विषय पेचिलो बन्दै गएको तथा गठबन्धनको एउटा घटकले गठबन्धन छोड्ने चेतावनी दिएका बेला कांग्रेस नेताको यस्तो अभिव्यक्तिलाई अर्थपूर्ण ढङ्गले हेरिएको हो। शुक्रबार नेपाली कांग्रेस निकट नेपाल लोकतान्त्रिक खेलकुद सङ्घको कार्यक्रमलाई सम्बोधन गर्दै कांग्रेस नेता कोइरालाले यस्तो अभिव्यक्ति दिएका थिए।
खेलकुद एउटा अत्यन्त महत्त्वपूर्ण जीवनको अङ्ग हो, यसलाई हामीले महत्त्व दिनुपर्छ। र म आदरणीय शेरबहादुरजीलाई भन्न चाहन्छु कि खेलमा तपाईँले पनि इच्छा प्रकट गर्नुहोस्। आउँदो दिनहरूमा तपाईँ फेरि प्रधानमन्त्री बनिहाल्नुहुन्छ, त्यो बेला चाहिँ नि खेललाई चाहिँ नि प्राथमिकता राख्नुहोला र म शुभकामना दिन चाहन्छु।
कांग्रेस नेता कोइरालाले छिट्टै सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने भन्दै अग्रिम शुभकामना दिए पनि कुन समीकरणबाट प्रधानमन्त्री बन्दैछन् भन्ने विषय भने खुलाएका छैनन्। सहज ढङ्गले सदन चल्न सहकारी ठगी प्रकरणमा मुछिएका गृहमन्त्री रवि लामिछानेको राजीनामा बटम लाइन बनाएको कांग्रेसले भित्री रूपमा नयाँ राजनीतिक समीकरणको लागि एमाले सहितका दलहरूसँगको आन्तरिक छलफललाई तीव्र पारेको छ। वर्तमान सरकारले स्थिरता र स्थायित्व दिन नसक्ने बुझेका एमाले नेताहरू समेत कांग्रेससँग मिलेर मुलुकमा देखिएका विद्यमान समस्या हल गर्न सकिने मनस्थितिमा छन्। त्यसैले सरकार बनाउने र भत्काउने खेलमा आफूहरू नलाग्ने बताएका एमाले नेताहरूले देशको हितका लागि कांग्रेसले स्पष्ट खाका अघि सारे आफूहरू सहकार्य गर्न तयार रहेको बताउने गरेका छन्।
मुख्य कुरा के हो भने एजेन्डा के हो भन्ने प्रश्न हो। कांग्रेस र एमाले मिल्ने हो भने त्यस के को लागि मिल्ने हैन? संविधान संशोधनलाई मिल्ने हो कि राजनीतिक अस्थिरता समाप्त पार्नको लागि मिल्ने हो कि कुनै डेभलपमेन्टका एजेन्डा छन् कि सुशासनका कुराहरू छन् कि यो इस्युमा हामीले यसरी मिल्न खोज्यौँ भन्नु एउटा कुरा हो। होइन, उही सत्ता फेरबदल गर्ने, पदको चाहिँ बाँडफाँड गर्ने मात्रै कुराले त्यो पिपुलमा राम्रो सन्देश जाँदैन, त्यो गर्नु राम्रो होइन।
सुदूरपश्चिम प्रदेशबाट माधव नेपालले विद्रोह गर्न सक्ने भए प्रधानमन्त्री दाहाललाई छ। जनता समाजवादी पार्टीले पनि वर्तमान सरकारप्रति असन्तुष्टि जनाउँदै आएको छ। केही दिन यता एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेस नेता डाक्टर शेखर कोइराला बीच नयाँ राजनीतिक समीकरण बनाउने विषयमा भएको भेटवार्तालाई पनि माओवादी केन्द्रले नजिकबाट नियालेको छ, जसमा कांग्रेस नेता कोइरालाले सुरुमा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्न र त्यसपछि आफूलाई प्रधानमन्त्री बनाउन गरेको प्रस्तावलाई राजनीतिमा अर्थपूर्ण ढङ्गले हेरिएको छ भने माओवादी नेताहरू सशङ्कित बनेका छन्।
हामी पनि भनिरहेको छौँ यो संविधान पूर्ण छैन, होइन? हामी पनि निर्वाचन प्रणाली फेर्न भन्छौँ, प्रत्यक्ष राष्ट्रपति र पूर्ण समानुपातिक पनि हामी पनि भनिरहेछौँ। त उहाँहरूको के हो त? सिधै संविधान परिवर्तन गर्ने कि के को लागि गर्ने, त्यो क्लियर हुनु पर्यो नि त। त्यसले गर्दाखेरि उहाँहरूको जुन प्रयासहरू छ त्यो काङ्ग्रेसलाई कति फाइदा पुर्यायो उहाँहरूले नै बुझ्ने कुरा हो, देशलाई कति फाइदा पुर्यायो उहाँहरूले नै बुझ्ने कुराहरू हो।
कांग्रेसको विधान अनुसार अबको 2 वर्षपछि सभापति शेरबहादुर देउवा पार्टीको नेतृत्वबाट बाहिरिनुपर्ने हुन्छ। उमेरका हिसाबले पनि उनले अर्को निर्वाचनमा प्रतिस्पर्धा गर्ने सम्भावना अत्यन्तै न्यून छ। त्यसैले यो नि आफ्नो अन्तिम कार्यकाल भएको बुझेका सभापति शेरबहादुर देउवा जसरी पनि प्रधानमन्त्री बन्ने होडमा छन्। त्यसका लागि सभापति शेरबहादुर देउवाले एमाले सहितको गठबन्धन, पुनः माओवादी सहितको 5 दलीय गठबन्धन वा संसदमा भएका साना दलहरूलाई मिलाएर भए पनि नयाँ सरकार बनाउने विषयमा आफू निकटका नेताहरूसँग संवादमा जुटेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा अमृत ढकाल, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहालले विगतका नीति तथा कार्यक्रमबाट पाठ सिक्दै आगामी वर्षको नीति तथा कार्यक्रमका साथै बजेट ल्याउने तयारी भइरहेको बताउनु भएको छ। सिंहदरबारमा शनिबार बसेको पार्टी संसदीय दलको बैठकलाई सम्बोधन गर्दै माओवादी अध्यक्ष समेत रहनुभएका दाहालले सुशासन, समृद्धि र सामाजिक न्यायको कुरा सरकारले सुरुदेखि नै उठाएको र त्यसलाई मध्यनजर गर्दै सरकारको कार्यक्रम र बजेट ल्याइने बताउनुभयो। राष्ट्रिय स्तरका सूचकहरूमा पछाडि परेका समुदायलाई माथि उठाउने र उत्पादन उत्पादकत्वमा वृद्धिका साथै रोजगारी वृद्धिका लागि आवश्यक सुझाव दिन पनि दाहालले आग्रह गर्नुभएको बैठकपछि प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिनुभयो। उहाँले संसदको बजेट अधिवेशनमा सक्रिय भएर भूमिका निर्वाह गर्न सांसदहरूलाई निर्देशन दिनुभएको थियो। अध्यक्ष दाहालले यसअघि संसदमा देखिएको अवरोध हटाउने विषयमा पनि दलहरूबीच निरन्तर छलफल भइरहेको र छिट्टै सर्वदलीय बैठक बस्ने जानकारी गराउनु भएको प्रमुख सचेतक पाण्डेले बताउनुभयो।
संसद त गर्ने बेलामा अवरुद्ध नै रहिरहेको थियो। यस कारणले हामी अहिले भएको समीकरणमा रहेका नेताहरूसँग पनि छलफल गरिरहेका छौँ र प्रमुख प्रतिपक्षी दल लगायत अन्य प्रतिपक्षी दलहरूसँग पनि हामी यो 28 भन्दा अगाडि नै छलफल गरेर यसलाई एउटा निकास निकालेर अगाडि बढ्छौँ भन्ने विषयवस्तुमा राख्नुभएको छ।
बैठकमा अर्थमन्त्री वर्षमान पुनले सरकारको नीति तथा कार्यक्रमका साथै बजेटको तयारीका बारेमा जानकारी गराउनु भएको थियो। बजेट निर्माणमा सहयोगी भूमिका खेल्न पनि बैठकले आफ्ना सांसदहरूलाई निर्देशन दिएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पपुलिजमका आधारमा विचारधारको जगमा खडा भएका राजनीतिक दलहरूको विकल्प खोज्ने प्रयास इलाममा असफल भएको बताउनु भएको छ। नेकपा एमाले प्युठान काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा महासचिव पोखरेलले पपुलिजमको विचार भन्ने परीक्षण गर्नुपर्ने अवस्थामा इलाममा भएको उपनिर्वाचनमा पपुलिजम स्वीकार्य छैन भन्ने सन्देश जनताले दिएको बताउनु भएको हो। उहाँले वर्तमान सत्ता समीकरणले देशलाई तत्काल नै चमत्कार दिने नभएर मुलुकको ओह्रालो यात्रालाई रोकेर अघि बढाउन सक्ने मान्यताका साथ सरकारमा सहभागी भएको जिकिर गर्नुभयो।
सामाजिक सञ्जालमा चर्चामा रहेका व्यक्तिहरूलाई अगाडि सारेर पपुलिजमको आधारमा विचारधाराको जगमा खडा भएका राजनीतिक पार्टीको विकल्प खोज्ने जुन प्रयत्न भएको थियो, एक प्रकारले त्यसले नेपाली समाजलाई दिग्भ्रमित पनि गरिरहेको थियो। त्यो चिजको सच्चाइ के हो भन्ने कुरा जनताका बीचमा लगेर परीक्षण गर्नुपर्ने थियो। इलामले पपुलिजम स्वीकार्य छैन भन्ने कुराको सन्देश दिएको छ। भविष्यका लागि एउटा बलियो आधार तयार भएको छ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अर्कोतिर इलामको निर्वाचन एक प्रकारले हाम्रा लागि अत्यन्त महत्त्वपूर्ण र चुनौतीपूर्ण थियो। गएको प्रदेश सभाले प्रदेश नम्बर 1 को नामै राख्न सकेन। दोस्रो प्रदेश सभाको निर्वाचन पछाडि हामीले नामाकरणका लागि पहलकदमी लियौँ। काङ्ग्रेस माओवादी समेतको सहयोग र समर्थनमा हामीले कोशी प्रदेशको नामाकरण गर्यौँ। तर त्यो नामाकरणका विरुद्धमा योजनाबद्ध रूपमा नेकपा एमालेलाई कमजोर पार्नका लागि एउटा आन्दोलन चलाइयो, कथित पहिचानको आन्दोलन। आफैले भोट हालेर चाहिँ नामाकरण गर्ने पार्टीहरू पनि आफ्नो पुरानो मान्यताबाट फर्केर पहिचानका नामको आन्दोलनका पक्षमा खडा हुन पुगे।
महासचिव पोखरेलले कतिपयले पार्टी एकताका नाममा फेरि टाउको जोड्ने कुरा गरेको भन्दै अहिले टाउको नभई कार्यकर्ताको मन जोड्न जरुरी रहेको धारणा राख्नुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस गृहमन्त्री रवि लामिछाने विरुद्ध आक्रामक हुँदै गएको छ। संसद अन्त्य गरेर संसदीय छानबिन समितिको मागबाट बच्दै आएको सरकार र गृहमन्त्री रवि लामिछानेलाई यसै नछाड्ने पक्षमा कांग्रेस देखिएको छ। हिउँदे अधिवेशन अन्त्य गरेर अध्यादेश मार्फत कानून ल्याएको भन्दै सरकारप्रति कंग्रेस थप रुष्ट बनेको छ। बजेट अधिवेशनको आह्वान भइसकेकोले कंग्रेसले संसदमा आफ्नो मागलाई निरन्तर उठाउने रणनीति बनाएको छ। अभिषेक सुनारको रिपोर्ट।
सहकारीको रकम हिनामिनामा गृहमन्त्री रवि लामिछानेको नाम मुछिएपछि उनी विवादित छन्। प्रमुख प्रतिपक्षी कांग्रेसले सदनमा आवाज उठाएपछि सहकारी विवाद उत्कर्षमा पुगेको हो। संसदीय छानबिन समिति गठन गर्नुपर्ने र राजीनामा दिनुपर्ने मागसहित नेपाली कांग्रेस कडा रूपमा प्रस्तुत भएपछि गृहमन्त्री लामिछाने नैतिक सङ्कटमा छन्। संसदमा बोल्न नपाएपछि सबैजसो कार्यक्रममा आफ्नो संलग्नता नरहेको बताउने लामिछानेको भनाइ मान्न कांग्रेस तयार छैन। बरु उनको अभिव्यक्तिले कांग्रेस अझै आक्रामक बन्दै गएको छ। सरकारले यही वैशाख 28 गते आह्वान गरेको बजेट अधिवेशनमा समेत आक्रामक रूपमा प्रस्तुत हुने कांग्रेसको रणनीति छ।
जुन अधिवेशन अन्त गर्यो त्यो सरासर गल्ती थियो सरकारको र अहिले संसद चलिरहेको बेलामा जुन अध्यादेश आएको छ त्यो ठुलो गल्ती गरेको सरकारले। संसदीय व्यवस्थामा सबभन्दा ठुलो कुरो संसद चलेको बेलामा अध्यादेश ल्याउनु हुँदैन र संसदलाई बन्द गर्नु हुँदैन भन्ने कुराहरू पहिलो कुरो। अब जुन कुराहरू नेपाली काङ्ग्रेसले संसदमा सहकारीको विषयमा आवाज उठाइरहेको छ त्यो बुँदा अहिलेसम्म समाप्त भएको छैन। वर्षै अधिवेशनमा पनि यो बुँदालाई जोरदार माग गरिन्छ।
हिउँदे अधिवेशन अन्त्य गरेर लगानी सम्मेलनसँग सम्बन्धित कानुन अध्यादेश मार्फत ल्याएपछि कांग्रेस थप रुष्ट बनेको छ। संसद चलिरहेकै बेलामा अधिवेशन अन्त्य गरेर प्रतिपक्षको धारणा बिना कानुन ल्याउनु गलत भएको भन्दै कांग्रेसले असन्तुष्टि जनाएको हो। सरकार ढल्ने डरले प्रधानमन्त्रीले नै गृहमन्त्री लामिछानेलाई बचाएको कांग्रेसको आरोप छ। गृहमन्त्री लामिछाने जेल जाने निश्चित रहेको कांग्रेस नेताहरूले बताउँछन्। कसैगरी सहकारी काण्डमा बचे पनि पासपोर्ट काण्डमा उनी जेल जाने कांग्रेस नेताहरूको दावी छ। त्यसो त सत्ता साझेदार दल नेकपा एमालेका नेताहरूले समेत रवि लामिछानेमाथि छानबिनको आवश्यकता रहेको बताउन थालेका छन्।
रवि लामिछाने त झन् पासपोर्टदेखि नागरिकतादेखि अनेक केसमा उहाँ विवादित हुनुहुन्छ। उहाँका कतिपय चाहिँ अब विवादहरू अहिले पनि सर्वोच्चमा अरू अदालतमा विचाराधीन छन्। सहकारीका केसहरू सप्रमाण आइरहेका छन्, मिडियामा आएको छ। त्यसकारण उहाँले चाहिँ यी सबै विषयलाई प्रश्न पार्नु जरुरी छ। यदि उहाँले प्रश्न पार्न सक्नु भएन भने सम्बन्धित राज्यका निकायहरू, महत्त्वपूर्ण निकायहरू छन्, उनीहरूले छानबिन पनि गर्नुपर्छ, कारवाही पनि गर्नुपर्छ। अहिले यो सरकारमा हामी गठबन्धनमा छौँ कि छैनौँ भन्ने आधारमा यो मेरो दृष्टिकोण यसमा हुँदैन। प्रष्टसँगले बदमासी गर्नेहरूलाई कारवाहीको दायरामा ल्याउनै पर्छ। त्यसमा रवि लामिछानेजी पर्नुभयो भने पनि केही छैन।
छानबिन समिति नबनी सदन चल्न नदिने कांग्रेसको अडान कायम रहँदा संसदका काम कारबाही सहज ढङ्गले चल्ने देखिँदैन। त्यसो त वर्तमान सरकार लामो समय नटिक्ने भन्दै कांग्रेस नेताहरूले सार्वजनिक रूपमा अभिव्यक्ति दिन थालेका छन्। कांग्रेसको यो अभिव्यक्तिले गृहमन्त्री लामिछानेलाई सहकारी प्रकरणमा अल्झ्याएर आफू सरकारमा जाने कसरत गरिरहेको बुझ्न सकिन्छ। यसैबेला एमाले र कांग्रेस मिलेर सरकार बन्ने चर्चा भइरहेको छ। सत्ता साझेदार नेकपा एमालेका नेताहरूले रवि लामिछाने विरुद्ध दिएको अभिव्यक्ति सरकार ढल्ने संकेत भन्दै विश्लेषण भएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
समाचारमा उपालो भएको छ विश्रामको। विश्रामपछि सुदूरपश्चिम प्रदेश सरकारमा हलचल, मुख्यमन्त्री दीर्घ सोडारीलाई एमाले विश्वासको मत दिन मानेनन्, दलहरूबीचको असमझदारी सुल्झाउन प्रधानमन्त्री दाहाललाई सकस। तीन भारतीय नागरिक क्यानाडामा पक्राउ, व्यक्ति हत्याको अभियोग, अभियोग निरर्थक रहेको भारतको भनाई, दुवै मुलुकबीच कूटनीतिक विवाद उत्पन्न। र मैत्रीपूर्ण टी–ट्वान्टी श्रृङ्खला अन्तर्गत अन्तिम खेलमा नेपालले वेस्ट इन्डिज एलाई 6 विकेटले हरायो। अन्तिम खेलमा नेपालको शानदार प्रदर्शन। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसमा उम्दा राजनीतिज्ञका रूपमा चिनिएका दुई महामन्त्री ओझेलमा पर्दै गएका छन्। पार्टीमा सभापतिले एकलौटी गरेको आरोप लगाउँदै आएका महामन्त्रीलाई नै हालै सम्पन्न उपनिर्वाचनको संयोजक बनाउँदा पनि पार्टीले अपेक्षित नतिजा ल्याउन अझ पार्टी बाहिर आलोचनाको शिकार बन्दै जाँदा नेपाली कंग्रेसमा सभापति देउवा र नेता शेखर कोइराला नै हाबी देखिएका छन्। नेपालमा प्रजातन्त्रको लागि झन्डै 8 दशक लडेको सबैभन्दा पुरानो, ठूलो र धेरै समय सत्तामा रहेको पार्टी नेपाली कंग्रेसमा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद नै कंग्रेसको आदर्श हो भनेर नेता कार्यकर्तालाई सिकाउनु पर्ने ठाउँमा अब्बल भनिएका नेता ओझेलमा पर्दा ती आदर्शहरूबाट च्युत हुँदै गएको पार्टी पंक्तिमै कुरा उठ्न थालेको छ। एक रिपोर्ट।
गत फागुनमा सम्पन्न नेपाली कांग्रेसको महासमिति बैठकमा महामन्त्री गगन थापाको सांगठनिक प्रतिवेदनमा अबदेखि चुनावी गठबन्धन नगर्ने विषय उल्लेख थियो। नेतालाई राजनीतिबाट बहिर्गमनका लागि निश्चित समय नै तोक्ने जस्ता विषय अर्का महामन्त्री विश्वप्रकाश शर्माको समसामयिक राजनीतिक प्रस्तावमा थियो। महामन्त्री थापाले भने जस्तै गरी नेपाली कांग्रेस हालै सम्पन्न बझाङ र इलामको निर्वाचनमा एक्लै होमियो, तर नतिजा उसको पक्षमा परेन। त्यसमाथि सभापति देउवाले युवाहरूलाई साथ दिएनन्, पार्टी एक्लै हिँडाउन खोजे भनेर आरोप लाग्दै गर्दा इलामका लागि अर्का महामन्त्री विश्वप्रकाश शर्मालाई नै चुनावी कमान्डर बनाएर सभापति देउवाले पठाइदिए। तर न त चुनावी कमान्डरको जोर चल्यो न कांग्रेसले कांग्रेसको उम्मेद्वारलाई मत दिँदै गर्दा चुनावी नतिजा कांग्रेसले आफ्नो पक्षमा पार्न सक्यो। यसले पार्टीभित्र गफ भन्दा पनि काम गर्नुपर्छ भन्ने दुवै महामन्त्रीलाई पाठ सिकाइदिएको छ उक्त निर्वाचनले। त्यसो त छोटो समय स्वास्थ्य मन्त्री हुँदा कांग्रेस महामन्त्री गगन थापाले थुप्रै राम्रा कामहरू गरेका थिए। गरिब, असहाय, विपन्न बिरामीलाई प्रत्येक अस्पतालको शय्या क्षमताको 10% शय्या छुट्याएर निशुल्क उपचार गराउनुपर्ने, स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तरोन्नति सम्बन्धी मापदण्ड पालना उनले सुरु गराएका थिए। अहिले काठमाडौँ महानगरका मेयर बालेन शाहले त्यही नियमलाई टेकेर महानगरभित्र रहेका अस्पतालबाट उक्त सुविधा उपलब्ध गराउने घोषणा गरेका छन्। तर पदमा रहँदा गरेका उनका कामहरूको प्रशंसा हुन सट्टो अहिले उनी आलोचनाको शिकार हुने गरेका छन्। विरोधीहरूले उनको चर्को आलोचना गर्न थालेका छन्। त्यसो त उनले निर्वाचन सकिएपछि कुनै खाले सार्वजनिक अभिव्यक्ति समेत दिएका छैनन्। अझ अहिले तामझामका साथ सकिएको महासमिति बैठकका निर्णयहरू समेत अल्पत्र जस्तै हुँदा पार्टी पंक्तिभित्र समेत उनको आलोचना हुने गरेको छ। फागुन 7 देखि 10 गतेसम्म ललितपुरको गोदावरीमा बसेको बैठकले प्राप्त सुझावका आधारमा केन्द्रीय कार्य समितिले परिमार्जन गरेर अन्तिम रूप दिने गरी टुङ्ग्याएको थियो। महासमिति बैठकले सांगठनिक संरचनागत सुधार गर्ने निर्णय गरेको थियो, तर अहिले कांग्रेस अलमलमा परेको देखिन्छ। दुवै महामन्त्रीको प्रतिवेदनमा पार्टीको संस्थागत लाइनभन्दा फरक आशय आएपछि देखिएको समेत कतिपय नेताहरूको तर्क छ। त्यसो त विधि पद्धति प्रजातान्त्रिक मूल्य मान्यता स्थापित गर्न होस् वा हिजो सँगै लडेका, जेल बसेका, कुटाई खाएका, घर परिवार, पढाई, व्यवसाय सबै छाडेर पार्टीमा काम गरेका हजारौं नेतालाई सम्झन समेत कांग्रेसले नसकेको तथा युवा महामन्त्रीहरूको समेत प्रभावकारी भूमिका हुन नसकेको कांग्रेस वृत्तभित्रै चर्चा हुने गरेको छ। युवाहरूको हातमा कांग्रेसको नेतृत्व हुनुपर्ने, युवाहरूको नेतृत्वले कांग्रेसलाई रूपान्तरण गर्ने भन्दै अभियान चलाएका महामन्त्रीहरूको कार्यक्षमता समेत प्रभावकारी हुन नसक्दा कांग्रेसभित्र सभापति देउवा र नेता डाक्टर शेखर कोइराला नै प्रभावशाली देखिएका छन्।
नेकपा एकीकृत समाजवादीबाट मुख्यमन्त्री बनेका दीर्घ सोडारीलाई नेकपा एमाले विश्वासको मत दिन तयार नदेखिएपछि सुदूरपश्चिम प्रदेश सभामा हलचल मचिएको छ। समाजवादीका नेता दीर्घ सोडारीलाई मुख्यमन्त्रीमा नियुक्त गर्दा देखिने असन्तुष्ट देखिएको एमाले अब विश्वासको मत दिने विषयमा पनि आनाकानी गर्न थालेको छ। प्रदेशमा देखिएको अस्थिरताले केन्द्र सरकारमा समेत खटपट निम्तिने देखिएको छ। एमालेको निर्णयले एकीकृत समाजवादी एमालेसँग आक्रोशित देखिएको छ भने प्रधानमन्त्री पुष्पकमल दाहाललाई दलहरू बीचको असमझदारी मिलाएर सत्ता टिकाउन सकस पर्दै गएको छ। यशोदा भण्डारीको रिपोर्ट।
सुदूरपश्चिम प्रदेशमा नेकपा एकीकृत समाजवादीबाट मुख्यमन्त्री बनेका दीर्घ सोडारीलाई नेकपा एमाले विश्वासको मत दिन तयार नदेखिएपछि सुदूरपश्चिम प्रदेश सभामा हलचल मचिएको छ। शुक्रबार साँझ 5 बजे मुख्यमन्त्रीले विश्वासको मत लिनका लागि बोलाइएको प्रदेशसभा बैठकमा आफूहरूसँग छलफलै नगरी बैठक बोलाइएको भन्दै एमाले सांसदहरूले विश्वासको मत नदिने बताए। त्यस्तै शनिबार बोलाउने भनिएको बैठकमा एमाले नेताहरू सहभागी नहुने जनाएपछि बैठक अनिश्चितकालका लागि स्थगित गरिएको छ। अहिले एमालेका सुदूरपश्चिमका संसदीय दलका नेता लगायत केही प्रदेश सांसदहरू काठमाडौँ आएका छन्। त्यसो त समाजवादीका नेता दीर्घ सोडारीलाई मुख्यमन्त्रीमा नियुक्त गर्दादेखि नै असन्तुष्ट देखिएको एमाले विश्वासको मत दिने विषयमा पनि आनाकानी गर्न थालेको छ। कतिपय एमाले नेताहरूले बझाङमा एकीकृत समाजवादीले हारिन्छ भन्ने बुझ्दा बुझ्दै पनि एमालेलाई साथ नदिएर आफ्नै उम्मेद्वार उठाएका कारण एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको पेन्चे राजनीतिलाई तह लगाउन आफूहरूले यसो गरेको एमाले नेताहरूको भनाइ छ।
केही न केही भागबन्डा र अलि हार्दिकताको विकास नभएको हुनाले हो। किन भन्दाखेरि धरौटी जफत हुने ठाउँमा पनि समाजवादीले उम्मेदवारी दिएर एमाले विरोधी अलिकता पिन्चे राजनीति छोडेन कि, अनि त्यो तरिका चाहिँ केन्द्रका नेताहरूको कुण्ठा प्रदेशको उदीयमान मुख्यमन्त्रीलाई पोख्नुहुन्न भन्ने हो मेरो।
अब यो भागबन्डा माधव नेपालको पिन्चे चरित्र अलिकता एक दिन वामदेव के अरे देउबालाई भेट्ने, भोलिपल्ट गठबन्धनमा पनि भाग खाने शैलीलाई ओलीले केही जवाब दिन खोज्नुभएको होला। प्रचण्ड र प्रधानमन्त्री र एमालेको श्रद्धेय अध्यक्ष मिलेर कुरो मिल्छ होला।
सुदूरपश्चिममा देखिएको अस्थिरताको राजनीतिले केन्द्रसमेत असर गर्ने देखिएको छ। सुदूरपश्चिममा एमालेको अडानले एकीकृत समाजवादी रुष्ट बनेको छ। राजनीतिक भागबण्डामा बराबरी हिस्सेदारी खोज्दै आएको एकीकृत समाजवादीले समीकरण छोड्ने धम्कीका कारण अन्तिम समयमा सुदूरपश्चिममा मुख्यमन्त्री पाएको थियो, तर अहिले त्यही मुख्यमन्त्री पद धरापमा देखिएको छ। एमाले र एकीकृत समाजवादीको सम्बन्ध सुमधुर नरहँदा नरहँदै पनि अहिले दुवै एउटै समीकरणमा सहभागी छन्। एमाले अहिलेको समीकरणमा एकीकृत समाजवादीलाई गलाउने र भएका सांसद एमालेमै समाहित गराएर आफू ठूलो दल बन्ने रणनीतिमा छ। त्यसो त एमाले मात्र होइन, नागरिक उन्मुक्ति पार्टीका रेशम चौधरी पक्षधरका सांसदहरूलाई सोडारीलाई विश्वासको मत नदिन व्हिप नै जारी गरेका छन्।
मुख्यमन्त्रीको नियुक्ति छ, यो असंवैधानिक छ। यो 2072 सालको संविधान 168 को उपधारा 2 बमोजिम हेर्दा यो चाहिँ अब संवैधानिक छैन, असंवैधानिक छ। त्यस कारणले गर्दाखेरि अब असंवैधानिक सरकारलाई, अब असंवैधानिक प्रक्रियालाई अब हामी वैधता दिन चाहन्नौँ।
समीकरणभित्र देखिएको दुई दलबीच आपसी असमझदारीका कारण अहिलेको समीकरण तलमाथि हुने आशंका उब्जेको छ। यता प्रधानमन्त्री पुष्पकमल दाहाललाई भने दलहरूबीचको असमझदारी मिलाएर आफू सत्तामा टिकिरहन सकस पर्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
उपराष्ट्रपति रामसहाय प्रसाद यादव जस्तो विकासोन्मुख देशमा राम्रो स्वास्थ्यमा पहुँच नहुनु समस्याको विषय भएको शनिबार काठमाडौँमा नेपाल डायबिटिज संस्थाले आयोजना गरेको डायबिटिज नेपाल अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उपराष्ट्रपति यादवले समयमै रोगको परीक्षण हुन नसक्नु र जनताको राम्रो स्वास्थ्यमा पहुँच नहुनु समस्याको विषय भएको बताउनु भएको हो। उहाँले मुटु रोग, क्यान्सर, उच्च रक्तचापको लहरमै आउने मधुमेहबाट मृत्यु हुनेको संख्या उच्च रहेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। उहाँले सीमित स्रोत र साधनका कारण स्वास्थ्य परीक्षण, परामर्श र औषधि उपचारबाट वञ्चित हुनेहरूका लागि डायबिटिज नेपाल जस्ता संस्थाहरू ग्रामीण भेगमा पुग्न जरुरी रहेको बताउनुभयो। सरकारले चाहेर पनि कतिपय काम गर्न नसकिरहेको अवस्थामा यस्ता सङ्घ संस्थाले गर्ने शिविरहरूको भूमिका महत्त्वपूर्ण हुन सक्ने उहाँको भनाइ छ।
चिन्तित छु। शरीरमा प्यान्क्रियाजले पर्याप्त मात्रामा इन्सुलिनको उत्पादन गर्न छाडेपछि लाग्ने यो रोग 3 दशक यता विश्वमा नाटकीय रूपमा बढेको तथ्याङ्कहरूले देखाएको छ। विश्व स्वास्थ्य संगठन WHO को एक प्रतिवेदन अनुसार विश्वभर 42 करोड 20 लाख मानिसमा मधुमेह छ, जसमध्ये अधिकांश निम्न र मध्यम आय भएका देशहरूमा बसोबास गर्दछन्।
विश्व स्वास्थ्य संगठन WHO को प्रतिवेदन अनुसार विश्वभर 42 करोड 20 लाख मानिसमा मधुमेहको समस्या छ, जसमध्ये अधिकांश निम्न र मध्यम आय भएका देशहरूमा बसोबास गर्ने गर्दछन्।
लामो समयदेखिको खडेरीका कारण पोखरीमा पानी सुक्दा सर्लाहीका माछा पालक किसानहरू मारमा परेका छन्। लामो समयदेखि पानी नपर्दा सर्लाहीका सयौं पोखरीहरूमा पानी सुकेपछि माछा पालनबाट राम्रो आम्दानी गर्ने किसानहरू मारमा परेका हुन्। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट।
खडेरीका कारण पोखरीमा पानी सुक्दा सर्लाहीका माछापालक किसानहरू मारमा परेका छन्। 20वटा स्थानीय तह रहेको जिल्लाको करिब 1500 बिघा क्षेत्रफलमा माछा पालन हुने गरेको भए पनि सबैभन्दा धेरै चन्द्रनगर गाउँपालिका, ईश्वरपुर नगरपालिका साथै ब्रह्मपुरी र पर्सा गाउँपालिका र हरिपूर्वा तथा कविलासी नगरपालिकाका अधिकांश स्थानमा व्यावसायिक रूपमा माछा पालन हुने गरेको भए पनि विद्युत महसुल र खडेरीका मारमा आफूहरू परेको माछा पालक किसानहरूको गुनासो छ।
किसान त धेरै ठुलो मारमा छ। सर्वप्रथम त यो विद्युत महसुलले पनि सबभन्दा ठुलो त विद्युत महसुलले मारमा पारेको छ। अर्को दोस्रो कुरा अहिले खडेरीले गर्दाखेरि यहाँ जति पनि किसानहरू छ, खडेरीले गर्दाखेरि वाटर लेभल धेरै तल गएको कारणले गर्दाखेरि कसैको पोखरीमा पानी नरहेको अवस्था छ, भएको पनि धेरै थोरै छ, माछाहरू मर्ने सम्भावनाहरू धेरै छ, दाना मल खादहरू हाल्ने अवस्था छैन अहिले।
सर्लाहीका पोखरीहरूमा उत्पादन भएको माछा विराटनगर, धरान, काठमाडौँ, पोखरा, सिन्धुली, रामेछाप, हेटौडा, नारायणघाटका साथै देशका मुख्य मुख्य सहरहरूमा जाने गरेको साथै जिल्लाबाट वार्षिक करिब 2 अर्बभन्दा बढीको माछा अन्यत्र बिक्री हुने र राज्यलाई सो बापतको राजस्व जम्मा हुने गरेको भए पनि तिनै तहको सरकारले माछा पालक किसानहरूलाई बेवास्ता गरेको माछा पालक किसानहरूको गुनासो छ।
प्रदेश सरकार, केन्द्र सरकारहरूले त्यो बिजुलीमा राहत है, अनि जस्तै सिँचाइको लागि हामीलाई राहत दिइदिएदेखि अलिकति धेरै राहत हुन्थ्यो। जस्तै अब हामीलाई दाना कम्पनी भयो, अन्य धेरै कम्पनीहरू यस्तो यस्तो छ कि त्यो लुट्ने मात्रै गरिरहेछ, हामीसँग लुट्ने मात्रै, तर फाइदा चाहिँ हामीलाई केही नदिने। जस्तै माछा पनि लगेको बेला कहिले गाडी घेरेर उ गरिदिन्छ प्रशासनहरूले पनि, कहिले बिजुलीले दुःख दिन्छ। किसानलाई भन्नाले कतै भएर ऊ चाहिँ अहिले हुन दिइरहेको छैन, सबैतिर चेपे चेपै छ। जस्तै एउटा हामी किसान भनौँ न, आखिर सबै कुरामा ट्याक्सहरू हरेक कुरा भर्नु हामी जारी नै रहन्छौँ, तिरी पनि रहेको छौँ, तर हामीले चाहिँ फाइदा केही लिन सकिरहेको छैनौँ।
लामो समयदेखि खडेरी परेको छ, पोखरीमा पानी सुक्न थालेको छ, भुराहरू हाल्ने अवस्था छैन, माछाका लागि चाहिने भिटामिन तथा खाना समेत हाल्ने कि नहाल्ने भन्ने अवस्था सिर्जना भएको छ। मोटर चलाएर भए पनि पोखरीमा पानी भर्न पाए माछा मर्ने थिएनन्, तर मोटर चलाउन पनि नसक्ने गरी माछा पालक किसानहरूलाई पनि राज्यले उद्योग अन्तर्गत राखेर चर्को विद्युत महसुल असुलेको किसानहरूको गुनासो छ।
प्रचण्ड गर्मीको कारणले हामी किसान मारमा परेको छौँ। स्थानीय सरकार र प्रदेश सरकार, केन्द्र सरकारले व्यवस्था गरेको बेला सम्पूर्ण किसानको हितको लागि केन्द्र सरकारले वास्ता गरिदियोस् भन्ने हाम्रो माग छ। र यो प्रचण्ड गर्मीको कारणले हामी किसान मारमा छौँ र हामी विस्थापित हुने अवस्थामा छौँ। यसलाई ध्यानमा राखी केन्द्र सरकारले यसलाई वास्ता गरियोस्।
किसानहरूका अनुसार कमन, भकुरा, बिगहेड, सिल्भर, कमलक्राप, ग्रासक्राप, रहु र नैनी जातका माछाहरू जिल्लाका पोखरीहरूमा पालन हुने गरेको र दैनिक करिब 1 टन माछा निकासी हुने गरेको छ। माछाको साइज र जात हेरेर प्रति किलो रु 200 देखि 500 सम्ममा पोखरीबाटै व्यापारीहरूले किन्ने गरेछन्। जिल्लाभरिका पोखरीहरूबाट गरी वार्षिक करिब 2 अर्बको माछा बिक्री हुने गरेको माछा पालक किसानहरूले बताएका छन्। विद्युत प्राधिकरणले सुरुमा कृषि मिटर भनेर मिटर जोडिदिएको भए पनि अहिले चर्को शुल्क लिने गरेको किसानहरूको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट।
देशभर बढेको वायु प्रदूषण नियन्त्रणका लागि पहल गर्न माग गर्दै नेपाल समाजवादी पार्टीले काठमाडौँमा प्रदर्शन गरेको छ। केही दिन यता काठमाडौँ लगायत देशभर वायु प्रदूषण बढेको र जनताको स्वास्थ्यमा प्रत्यक्ष असर परेको भन्दै यसलाई नियन्त्रणका लागि पहल गर्न माग गर्दै समाजवादी पार्टीले शनिबार काठमाडौँको माइतीघरमा प्रदर्शन गरेको हो। बढ्दो वायु प्रदूषण र यसले बालबालिकादेखि आम नागरिकमा ल्याएको स्वास्थ्य जटिलता, देशव्यापी डढेलो नियन्त्रणमा सरकारको उदासीनता देखिएको कारण प्रदर्शनमा सहभागीहरूले बताएका थिए। पर्यावरणीय सङ्कटबारे सरकारको एकदम कमजोर जवाफदेहिता र बेलैमा रोकथामका निम्ति लिनुपर्ने पहलहरूमा व्यवस्थाप्रति खबरदारी गर्न प्रदर्शन गरिएको नेपाल समाजवादी पार्टीका नेत्री मानुषी एमी भट्टराईले बताउनुभयो। स्वच्छ वातावरणको संवैधानिक मौलिक हक सुनिश्चित गर्न सरकार गम्भीर हुनुपर्ने उहाँको भनाइ छ। प्रदर्शनमा सहभागीहरूले नेता बस्छन् एसीमा, जनता धुलो धुवामा, हाम्रो जङ्गलमा डढेलो हेर्दा कहाली लाग्छ, यस्तो अवस्थामा सरकार तिमीलाई निन्द्रा लाग्छ जस्ता नाराहरू लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि तीन भारतीय नागरिक क्यानाडामा पक्राउ, व्यक्ति हत्याको अभियोग निरर्थक रहेको भारतको भनाई, दुवै मुलुकबीच कूटनीतिक विवाद उत्पन्न। र मैत्रीपूर्ण टी–ट्वान्टी श्रृङ्खला अन्तर्गत अन्तिम खेलमा नेपालले वेस्ट इन्डिज एलाई 6 विकेटले हरायो। अन्तिम खेलमा नेपालको शानदार प्रदर्शन।
समाचारमा उपालो भएको छ खेल समाचारको।
खेल समाचारका साथमा।
जम्सबाट बच्न अब पाउनुहोस् 100 ग्रामको लाइफबोय साबुन मात्र रु 45 मा।
मैत्रीपूर्ण टी–ट्वान्टी श्रृङ्खला अन्तर्गत अन्तिम खेलमा नेपालले वेस्ट इन्डिज एलाई 6 विकेटले हराएको छ। वेस्ट इन्डिजले प्रस्तुत गरेको 173 रनको लक्ष्य नेपालले 18.5 ओभरमा 4 विकेटको क्षतिमा पूरा गर्यो। नेपालका लागि आसिफ शेख र अनिल शाहले अर्धशतकीय इनिङ्स खेले। शेखले 35 बलमा 2 चौका र 5 छक्का हिर्काउँदै 51 रन बनाए। शाहले 45 बलमा 4 चौका र 4 छक्काको मद्दतले 58 रन बनाए। अन्त्यमा कुशल मल्लले 18 बलमा 37 रन बनाउँदै टोलीलाई जितसम्म पुर्याएका थिए। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
अविश्वासको जगमा बनेको वर्तमान सरकार अविश्वासकै कारण चाँडै टुंगिने कांग्रेस प्रवक्ता महतको दावी, स्थिरताका लागि प्रत्यक्ष निर्वाचन प्रणालीमा जाने प्रस्ताव।
विचारको जगमा जन्मेका पार्टीलाई पपुलिजमका आधारमा जन्मेका पार्टीले विकल्प दिन नसक्ने एमाले महासचिव पोखरेलको भनाई। इलामको उपनिर्वाचनले प्रमाणित गरेको तर्क।
सुदूरपश्चिम प्रदेश सरकारमा हलचल, मुख्यमन्त्री दीर्घ सोडारीलाई एमाले विश्वासको मत दिन मानेन, दलहरूबीचको असमझदारी सुल्झाउन प्रधानमन्त्री दाहाललाई सकस।
तीन भारतीय नागरिक क्यानाडामा पक्राउ, व्यक्ति हत्याको अभियोग, अभियोग निरर्थक रहेको भारतको भनाई। दुवै मुलुकबीच कूटनीतिक विवाद उत्पन्न।
र मैत्रीपूर्ण टी–ट्वान्टी श्रृङ्खला अन्तर्गत अन्तिम खेलमा नेपालले वेस्ट इन्डिज एलाई 6 विकेटले हरायो। अन्तिम खेलमा नेपालको शानदार प्रदर्शन।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।